नमस्कार दर्शकहरू, आज म तपाईहरूलाई एउटा यस्तो डरलाग्दो कथा भन्न लागेको छु जसले सबैभन्दा निडर व्यक्तिलाई पनि काप्न बाध्य पार्छ। यो कथा वीर अस्पतालकी एक अनुभवी नर्सको हो, एकजना जसले 12 वर्षसम्म हरेक रात अस्पतालमा काम गरेकी थिइन्। उनले इन्टर्नहरूका भूतका कथाहरू सुन्दाखेरि उनलाई एकदमै हाँस उठ्थ्यो, तर त्यो रात उनको जीवनकै सबैभन्दा डरलाग्दो अनुभव भयो। के तपाईँ जान्न चाहनुहुन्छ जब एक अनुभवी विज्ञानमा विश्वास गर्ने व्यक्तिले काल्पनिक कुराहरू देख्छन् अनि त्यसपछि उनीहरूको के हुन्छ? आज तपाईहरूले थाहा पाउनुहुनेछ, तर चेतावनी, यो कथा सुनेपछि तपाईँ अस्पतालहरूलाई कहिले उस्तै नजरले हेर्नुहुने छैन। हाम्रो कथाको नायिका हुन् 42 वर्षीय सुनिता दिदी। उनले वीर अस्पतालमा 12 वर्षदेखि नाइट सिफ्टमा काम गरिरहेकी थिइन्। उनी एक व्यावहारिक महिला थिइन्, विज्ञान तथा प्रमाणमा मात्र विश्वास गर्थिन्। जब नयाँ इन्टर्नहरूले भूतप्रेतका कथाहरू भन्थे, उनी हाँसेर बस्थिन्। बच्चाहरूलाई भन्थिन्, उहाँ केवल बिरामी र डाक्टरहरू छन्, भूत-प्रेत छैनन्। उनी सधैँ भन्थिन्, म केवल त्यो कुरामा विश्वास गर्छु जुनमा म देख्न र नाप्न सक्छु। तर त्यो रात उनले यस्ता कुराहरू देखिन् जुन कुनै मापन यन्त्रले नाप्न सक्दैनथ्यो। अन्तिम हप्ता थियो। काठमाडौँमा पानी पर्दै थियो र अस्पतालको पुरानो भवन अझै डरलाग्दो लागिरहेको थियो। सुनिता दिदीलाई एउटा विशेष काम दिइएको थियो, अस्पतालको सबैभन्दा पुरानो खण्डमा जान र त्यहाँका पुराना बिरामीहरूको रेकर्ड मिलाउन। यो खण्ड 5 वर्षदेखि बन्द थियो। यो अस्पतालको सबैभन्दा पुरानो भाग थियो, जहाँ 50 वर्ष अघि पहिलो पटक बिरामीहरूको उपचार सुरु भएको थियो। सुनिता दिदी त्यहाँ पुगिन्। रातिको 10 बजे। उनीसँग केवल एउटा साना टर्च र केवल क्यान्डलहरू थिए, किनकि त्यो खण्डको मुख्य बिजुली बन्द थियो। जब उनले त्यो खण्डको ढोका खोलिन्, एउटा अनौठो गन्ध आयो। यो अस्पतालको सामान्य डिसइन्फेक्टेन्ट गन्ध थिएन। यो थियो पुराना गुलाबको गन्ध, मिठो तर कुनै कारणले डरलाग्दो। सुनिता दिदीले आफ्नो काम सुरु गरिन्। पुराना फाइलहरू मिलाउँदै उनले याद गरिन्, करिडोरका बत्तीहरू आफै झिलिमिली गरिरहेका थिए। उनले सोचिन्, यो पुरानो तारको समस्या हुनुपर्छ। तर त्यसपछि उनी अझै अनौठो कुरा सुनिन्। पुरानो बाथरुमबाट पानीको आवाज आइरहेको थियो, धारा फुल फ्लसमा खुलेको आवाज। उनी हेर्न गई। त्यहाँ पुग्दा धारा बन्द थियो तर भुइँ भिजेका थिए। उनले आफूलाई सम्झाइन्, यो पुरानो प्लम्बिङको समस्या हुनुपर्छ। तर उनको मन कतै अशान्त भइरहेको थियो। उनी फाइल कोठामा फर्किन्। अचानक उनले महसुस गरिन् कि हावा एकदम चिसो भएको छ। गर्मीको मध्यमा पनि जहाँ उनी उभिरहेकी थिइन्, त्यहाँ यस्तो चिसो थियो कि उनको सास देखिन थाल्यो। यो असामान्य थियो, धेरै असामान्य। सुनिता दिदी फाइलहरू मिलाउँदै आफ्नो काम निरन्तर गरिरहेकी थिइन्। अचानक उनले एउटा कमजोर आवाज सुनिन्। यो मेसिनको बीप थियो, हृदय गतिको मिटरको आवाज जस्तै। तर यो असम्भव थियो। यो खण्डमा कुनै बिजुली थिएन, कुनै मेसिन चलिरहेको पनि थिएन। उनी आवाजको दिशामा गइन्। एउटा खाली कोठामा पुगिन्। त्यहाँ एउटा पुरानो हार्ट मिटर थियो। अचम्मको कुरा त के थियो भने यो चालु थियो। न केवल चालु, बल्कि यसको सेन्सर लाइट लयबद्ध रूपमा झिम्किरहेको, जस्तै कुनै बिरामीको हृदय धड्किरहेको होस्। सुनिता दिदी ठिङ्गिङ्ग उभिन्। यो असम्भव थियो। कोठा पूर्णतया खाली थियो, कुनै बिरामी थिएन। फेरि पनि मोनिटरले एउटा स्थिर हृदय गतिको देखाइरहेको थियो, 72 बिट प्रति मिनेट। अब सुनिता दिदीको विज्ञानमा भएको विश्वास हल्लिन थाल्यो। उनले मिटरलाई बन्द गर्न खोजिन्, तर पावर बटन काम गरेको थिएन। उनले प्लग निकाल्न खोजिन्, तर मोनिटर प्लग इन नै थिएन। अचानक हार्ट मोनिटरको आवाज छिटो हुन थाल्यो। 72बाट 84, त्यसपछि 105, त्यसपछि 120, जस्तै कुनै अदृश्य बिरामीले डरले डराइरहेको होस्। सुनिता दिदी पसिना आउन थाल्यो। उनले कोठाबाट निस्कन खोजिन्, तर जब उनी ढोकातिर फर्किन्, उनले केही देखिन् जसले उनको आत्मा हल्लायो। कोठाको कुनामा एउटा स्पष्ट छाया थियो। यो मानिसको आकारको तर पारदर्शी। यो छाया बिस्तारै उनीतिरै सर्दै थियो। हार्ट मोनिटरको आवाज अझै छिटो भइरहेको थियो। सुनिता दिदी दगुरिन कोरिडोरमा पुगे। उनले पछाडि हेरिन्। छाया उनलाई पछ्याइरहेको थियो। सुनिता दिदी मुख्य भवनमा पुगेपछि उनले अन्य स्टाफहरूलाई आफ्नो अनुभव बताइन्। तिनीहरूले उनलाई आराम गर्न भने, तर एकजना पुराना चौकीदारले उनलाई एकान्तमा बोलाए। चौकीदारले भने, दिदी, तपाईँले कुनै कोठामा हार्ट मोनिटर देख्नुभयो? सुनिता दिदीले कोठा नम्बर भनिन्। चौकीदारको अनुहार पहेँलो भयो। त्यो कोठा 205 हो। त्यहाँ 6 वर्ष अघि एकजना बुढा मानिस मरेका थिए। उनको नाम रामकृष्ण दाजु थिए। उनी हृदय रोगी थिए। उनले आफ्नो अन्तिम दिनहरूमा सधैँ भन्ने गर्थे, म यहाँबाट जान्न, मेरो हृदय यहीँ छ। चौकीदारले थप भने, उनको मृत्युपछि त्यो खण्ड बन्द गरियो, किनकि धेरै अनौठो घटनाहरू हुन्थे। तर सबैभन्दा डरलाग्दो कुरा के हो भने उनको हार्ट मोनिटर आज पनि त्यही छ, कहिले निकालिएन। यो कुरा सुनेपछि सुनिता दिदी फेरि त्यो खण्डमा जान चाहिन्, तर उनका फाइलहरू त्यही छुटेका थिए। उनले अर्को नर्ससँग सहयोग मागे। दुईजना मिलेर तिनीहरू त्यो खण्डमा गए। तर जब तिनीहरू कोठा 205मा पुगे, त्यहाँ कोही थिएन। हार्ट मोनिटर बन्द थियो, कुनै आवाज थिएन। तर जब तिनीहरू फर्कन लागे, अचानक हार्ट मोनिटर फेरि सुरु भयो। यसपटक यसको स्क्रिन केवल हृदय गति मात्र थिएन, त्यहाँ अक्षरहरू देखियो, धन्यवाद याद गर्नुभएकोमा। दुवै नर्सहरू डराए। त्यो रातदेखि त्यो खण्डमा सदाका लागि बन्द गरियो। आजसम्म सुनिता दिदीले त्यो रात कुरा सुनिरहेकी छिन्। उनले भन्छन्, अब म विज्ञानमा मात्र विश्वास गर्दिनँ। केही कुराहरू विज्ञानले व्याख्या गर्न सक्दैन। तर सबैभन्दा डरलाग्दो कुरा के हो भने त्यो खण्ड बन्द गरिएको केही महिनापछि अस्पतालको मुख्य भवनमा पनि अनौठो कुराहरू हुन थाले। कहिलेकाहीँ रातिको समयमा नर्सहरूले सुन्छन् कुनै ठाउँबाट हार्ट मोनिटरको आवाज आइरहेको, तर जब तिनीहरू खोज्छन्, त्यहाँ कुनै मोनिटर हुँदैन। रामकृष्ण दाजु अझै पनि त्यहाँ छन्। उनको हृदय अझै पनि धड्किरहेको छ। के तपाईँले कहिले अस्पतालमा यस्ता कुराहरू अनुभव गर्नुभएको छ? कमेन्टमा भन्नुहोस् र यदि यो कथाले तपाईँलाई डराएको छ भने लाइक र सब्सक्राइब गर्नुहोस्। अर्को हप्ता अझै डरलाग्दो कथा लिएर आउनेछु। अन्तमा एउटा सल्लाह, यदि तपाईँ कुनै अस्पतालमा जानुहुन्छ र हार्ट मोनिटरको आवाज सुन्नुहुन्छ तर त्यहाँ कुनै मोनिटर देख्नुहुन्न भने तुरुन्तै त्यहाँबाट भाग्नुहोस्, किनकि रामकृष्ण दाजु अझै पनि त्यहीँ हुनुहुन्छ।